सभामुख महोदय, हामीले राज्य सत्ता पुनर्संरचना सहितको नयाँ संविधान जारी गऱ्यौँ र त्यसको कार्यान्वयनको तहमा छौँ। अहिले सुन्दै गर्दा हाम्रो संविधानले तीन तहको सरकार निर्माण गरेको हो, केन्द्र, प्रदेश र स्थानीय। अनि जिल्ला विकास को एउटा समन्वय समिति करिब करिब त्यो अधिकारविहीन जस्तो छ, अनुगमन र समन्वय भनेर भनिएको छ। तर भर्खर अहिले आइराख्दाखेरि सुन्नमा के आएको छ भने प्राय सबै मन्त्रालयले जिल्ला स्थित कार्यालयहरू खडा गर्दै केन्द्रको नेटवर्कमा चल्ने गरेर बनाइराखेका सूचनाहरू प्राप्त भएका छन्। एकातिर करको भ्रमपूर्ण समाचारले सङ्घीयताका विरोधीहरूले टाउको उठाउने जस्तो एउटा स्थिति बनिरहेको बेलामा अहिले तीन तहका सरकार बाहेक कुनै पनि जिल्ला स्तरका तह बन्छन् भने ती प्रदेशका मातहतमा जानुपर्छ या स्थानीय तहको मातहतमा जाने गरेर बनाउनुपर्छ। यो उसको मन्त्रालयका स्थानीय स्तरका कार्यालयको पुनर्संरचना गर्दाखेरि अहिले चार तह जस्तो बन्ने गरेर बनिराखेका खबरहरू आएका छन्। यसको सत्य तथ्य पनि सदनमा आओस् र नेपाल सरकारको ध्यान पनि आकृष्ट होस् कि हाम्रो संविधानको मर्म अनुरूपकै ऊ संरचना बनुन् अनि अधिक संरचना बनाउने अनि कर्मचारी तन्त्रमै सबै चिज खर्च गर्न पर्ने स्थितिको चाहिँ अन्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मूल अब सामान्य प्रशासन मन्त्रालय हो, तर सबै मन्त्रालय पनि छन्। यो ढङ्गले अहिले संविधानले हाम्रा संविधान यो प्रतिनिधि सभा अन्तर्गतका समितिहरूलाई अनुगमन आदि इत्यादि मात्रै होइन कि त्यस आफ्ना मन्त्रालय अन्तर्गतका समितिमा पर्ने मन्त्रालय अन्तर्गतका विधेयक समेत माथि छलफल गर्ने, निर्णय गर्ने जसरी अधिकार दिएको छ, ठिक त्यो ढङ्गले चाहिँ कुन कुन मन्त्रालय त्यो ढङ्गले बनिराखेका छन् सम्बन्धित समितिमा चाहिँ त्यसको संरचना पठाउने र नयाँ आवश्यकतामा ओएम सर्वे गरेर अनि एकदम अत्यावश्यक र आवश्यक संरचना र त्यही ढङ्गको जनशक्ति त्यसमा विन्यास गरियोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।